जय मसीह गाइस, फेरि पनि सधैँ चाहिँ आज पनि चर्चको लागि हामी जाँदैछौँ। आज हाम्रो पास्टर बाबु हुनुहुन्छ उहाँ तामसाङबाट। सो तपाईँहरूलाई अब सधैँ चाहिँ परमेश्वरको आशिषको वचन प्रेजेन्ट वर्सिपहरू देखाउन चाहन्छु। हुन्छ कि गाइस, चर्चमा मिल्नेछौँ। राम्रो भइरहेछ आज पनि सधैँ चाहिँ। बिहान चाहिँ अलिक पानी परेको थियो, अहिले चाहिँ एकदम राम्रोसँगले घाम लागिरहेछ। यहाँ छ यस्तो मम्मी,
11:10 गयो।
मेरो बाबा र मम्मी।
11:02।
महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। हातमा समर्पण गर्दछु ख्रीष्ट येशूको नाममा माग्छु, आमेन।
हाम्रो हृदयहरू महान प्रभु तपाईँको अघि साँच्चै नै महान प्रभु, साँच्चै नै महान प्रभु मैला छन् होला। यस समय तपाईँले धुनुहोस्। ओ येशू, ओ येशू, पवित्र आत्मा, यस समय हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो हृदयलाई हामी यस समय खोल्छौँ। महान प्रभु, तपाईँ हामी माझमा आउनुहोस्। येशू, तपाईँलाई हामी स्वागत गर्छौँ। येशू, महान प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ रातिलो परमेश्वर, शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ।
लर्ड, यस समय तपाईँको नाउँलाई उच्च गर्छौँ। यस समय तपाईँको नजिक आउँछौँ प्रभु। तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ प्रभु। यस लर्ड, तपाईँ बिना हामी एक्लो छौँ। तपाईँदेखि टाढा जान नदिनुहोस् प्रभु। यस लर्ड, आज हाम्रो सहाराहरू धेरै छन् प्रभु, तर साँच्चै नै
चढाउँदछौँ। आजको यस आराधना येशू तपाईँले हाम्रो जीवनमा काम गर्नु हातमा राख्दै आशिष माग्छु जिउँदो येशू प्रभुको नाममा, आमेन।
हजुर सबै मण्डली परिवारलाई आजको विश्राम दिनको निम्ति है, अनि यो सुनौलो समयको निम्ति फेरि पनि तपाईँहरू सबैलाई जय मसीह। अनि विशेष गरी आज परमेश्वरले हामीलाई फेरि पनि यो मौका दिनुभएको छ। अनि आज हामी बाउ छोरीको यहाँ समय परेको रहेछ है, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अब सेवालाई हामी अघि बढाइराखेका छौँ। हामी मण्डली एकदमै यो समयहरूमा तपाईँहरूलाई एल्डर बाउ आउनुभएको छ, उहाँहरूलाई म विशेष गरी यो समय दिन चाहन्छु, किनभने उहाँहरू परमेश्वरको वचन लिएर है उहाँहरूले हामी बिचमा आउनुभएको छ। अनि हामी एकदमै तृषित आत्मा बनेर आएका छौँ। अनि हामी परिवारमा कुन वचनको खाँचो छ अनि वचन हामी सुन्नको निम्ति यस समय आएका छौँ। यहाँ वचनमा लेखेको छ, फेरि वचन सुनेर मात्रै काफी छैन है प्रभु। अनि सत्य हाम्रो है अङ्कल हुनुहुन्छ, हाम्रो एल्डर बाउ, उहाँलाई म यस पुलपिट अघि यहाँनिर स्थान दिनु पनि उहाँलाई म बोलाउन चाहन्छु है, उहाँलाई यहाँ बसिदिनु हुनेछ। अनि विशेष गरी स्वागत हुन्छ।
स्वर्गीय र पृथ्वीलाई बनाउने परमप्रभु, मण्डली हामी सम्पूर्ण मिलेर तपाईँलाई धन्यवाद भन्छौँ। आजको सङ्गतिभित्र हामीले भेटी, दशांश, पहिलोपट्टि फल अनि मुठीदान।
तपाईँ मुस्कुराउनुपर्छ, खुसी हुनुपर्छ परमेश्वरको उपस्थितिमा। धेरैपल्ट हामी चर्चमा आउँदा न्यास्रो भएर बसिराखेको हुन्छौँ। त्यो हाम्रो व्यक्तिगत पारिवारिक कति कुराहरू हुन्छ जसले हाम्रो हृदयमा अनि ठेलिराखेको हुन्छ अथवा दुखाइराखेको हुन्छ, अनि त्यो एउटा ठाउँमा छ। तर जति बेला हामी प्रभुको भवनभित्र प्रवेश गर्छौँ, आराधना गर्छौँ, प्रशंसा गर्छौँ, प्रार्थना गर्छौँ, यी सबै कुराहरू ढलेर जानुपर्छ। अनि परमेश्वरको उपस्थितिमा हामी सधैँ के गर्छौँ? रमाउनेछौँ। परमेश्वरको उपस्थितिमा आनन्द छ भन्ने कुराहरू हामी सधैँ अनि महसुस गरिराखेका छौँ। अनि त्यो तपाईँ अनि मैले अनि त्यो पीडामा झाँकिनु परेन, त्यो पीडामा अनि उत्पीडित बनेर त्यो कष्ट भोग्नु परेन। यो सबै तपाईँ अनि मेरो प्रार्थनाको प्रत्युत्तर हो। र हामी परमेश्वरको वचन सुनिराखेका छौँ अब। र तपाईँलाई थाहा छ, म छोटो परमेश्वरको वचन भन्न गइराखेको छु। अनि तपाईँलाई सधैँ पढिराखेको, तपाईँले मसँग लुका 22 अध्यायलाई खोलिदिनुहोस्। 22को कसैले पनि 54 देखि 62 पदसम्म पढिदिनुहोस्। अनि त्यहाँबाट हामी छोटो परमेश्वरको वचन हामी सुन्नेछौँ। यो सधैँ तपाईँ अनि मैले बाइबलमा पढिराखेका कुरा, अनि आज त्यही विषयमा नै हामी चर्चा गरौँ ल। अब कसैले पनि पढिदिनुहोस्।
पत्रुसको इन्कार। अनि तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए, तर पत्रुस चाहिँ टाढैबाट उहाँको पछि पछि लागे। अब चोकको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए औ पत्रुस पनि तिनीहरूसँगै बसे। औ एउटी कमारीले आगोको ज्वालामा तिनलाई बसिरहेको देखेर एकोहोरो हेरेर भने, यी मानिस पनि तिनीसितै थिए। तर तिनले यसो भनेर इन्कार गरे, ए नारी, म उनलाई चिन्दिनँ। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरूमध्येकै हौ। तर पत्रुसले भने, ए मानिस, म होइन। प्राय एक घण्टा बितेपछि अर्को एकजनाले निश्चय गरेर यसो भन्यो, साँच्चै नै यो मानिस तिनीहरूसितै थिए, किनकि यिनी पनि गालीली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भन्दछौ, म जान्दिनँ। औ तिनले यो भन्दा भन्दै भाले बास्यो। अनि फर्केर फर्केर परमप्रभुले पत्रुसलाई ताकेर हेर्नुभयो र आज भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसले सम्झे। औ तिनी बाहिर निस्केर धुरुधुरु रोए।
धन्यवाद। हामी छोटो प्रार्थना गरौँ ल। हुन्छ, यो बत्तीको समस्या यस्तै हो, र छोटो प्रार्थना गरौँ। प्रभु परमेश्वर पिता, हामी तपाईँ आमेन। ल फेरि पनि एकपल्ट जय मसीह। तपाईँ पहिला होसमा हुनुहोस् है ल, गरम छ। हामी प्रायः प्रायः शनिबार लामो टिभी हेर्छौँ, प्रोग्रामहरू हेर्छौँ, युट्युबहरू छ। आज चाहिँ प्रायः प्रायः हामी काममा जाँदैनौँ हो कि, त्यसले गर्दा लामो हुन्छ अनि निन्द्रा लाग्ने गर्छ। म छोटो समय। र तपाईँले सधैँ सुनिरहनु भएको छ पत्रुसले येशूलाई इन्कार गर्यो भनेर कि तपाईँले कटेज मिटिङमा सुन्नुहुन्छ, अनि चर्चमा धेरैपल्ट प्रभुको दासहरूबाट अनि स्थानीय पास्टर बाबुहरूबाट थुप्रै कुराहरू सिकिरहनु भएको छ यहाँबाट। र तपाईँलाई आज म साधारण कुरा तपाईँलाई सिकाउन गइराखेको छु। जति बेला यीशु मसीह पक्रा पर्नुभयो त्योभन्दा पहिला पत्रुसले प्रभुलाई भनेका थिए, तपाईँको निम्ति म मर्न पनि तयार छु। अनि प्रभुले गाली गर्नुभयो, सङ्गति दिनुभयो। अनि जति बेला प्रभुलाई पक्रेर यहुदीहरूले अनि पुजारीहरूले र त्यति बेलाको शासकहरूले पक्रेर लाँदै थिए, अनि अरू चेलाहरू कहाँ गए त्यो बाइबलमा मलाई त्यति थाहा छैन, तर पत्रुसलाई चाहिँ जुन जति बेला गिरफ्तार गरेर प्रभुलाई लाँदै थिए, पत्रुस चाहिँ पछाडि पछाडि प्रभुको पछाडि पछाडि पछ्याउँदै गइराखेको थियो। अनि जति बेला चाहिँ गइराखेको थियो नि, जति बेला त्यो एउटा हलभित्र लगेर प्रभुलाई विभिन्न प्रकारका टर्चरहरू गरिराखेको थियो, त्यो बेला चाहिँ पत्रुस त्यही हलको बाहिरपट्टि चोकमा चाहिँ एउटा आगोको ज्वालामा, हामीलाई थाहा छ त्यति बेला सायद आगो तापिराखेको थिए भन्दा त्यति बेला जाडो थिएछ। अनि त्यति बेला एउटा कमारीले यसो हेरेर राम्रो ठिमाएर हेरेछ, अनि त्यति बेला भनेछ, यिनी पनि उहाँकै चेला हो अथवा उहाँसँगै हिँड्ने एकजना व्यक्ति हो भनेर जब उसलाई परिचय दिइराखेको थियो, त्यति बेला पत्रुसले इन्कार गरे, होइन होइन, म चिन्दिनँ येशूलाई, म मान्दिनँ येशूलाई, को को। अनि दोस्रोपल्ट फेरि पनि दोहोरियो, कसै आएर त्यहाँनिर भन्छ यिनी पनि उही मानिस हुन् जो येशूसँगै हिँड्थ्यो भन्दा पत्रुसलाई नै इङ्गित गर्छ त्यत्रो भिडमा। त्यति बेला पनि पत्रुसले भन्छ, होइन होइन, म चिन्दिनँ येशूलाई, येशू को हुनुहुन्छ म जान्दिनँ। अनि तेस्रोपल्ट पनि फेरि अर्को मान्छे आएर यिनी पनि गालिलकै हुन् जो येशूसँगै हिँड्थे, जुन येशूलाई पक्रिराखेको छ उहाँसँगै हिँड्थे। अनि त्यति बेला पनि पत्रुसले भन्छ, होइन म येशूलाई चिन्दिनँ। जुन पत्रुसले जाल छोडेको थियो, जुन पत्रुसले परिवार छोडेको थियो, जुन पत्रुसले तपाईँको निम्ति म मर्नु पनि तयार छु भनेका थिए, उही पत्रुसले तीनपल्ट येशूलाई म चिन्दिनँ, म जान्दिनँ, म उहाँको चेला होइन, म उहाँलाई बुझ्दिनँ। अनि त्यति बेला प्रभुले पत्रुसलाई यसो देखिराखेको थिए। अनि बाइबलमा यसो हामी हेर्छौँ, अनि पत्रुसलाई प्रभुले यसो टाढोबाट ताकेर हेर्नुभयो, अनि पत्रुस र प्रभुको आँखा जुझिए। पत्रुसले प्रभुलाई हेरिराखेका थिए भने प्रभुले पनि यस चेलालाई पत्रुसलाई हेरिराखेको थिए। अनि त्यति बेला तीनपल्ट भाले बासिसकेको थियो। अनि हामी अघि पढ्यौँ, त्यति बेला पत्रुस धुरु धुरु रुँदै बाहिर निस्के भनेर एउटा घटना छ। जति बेला येशूलाई क्रुसमा टाङ्नुभन्दा अगाडिको यो घटना हो। अब यहाँबाट चाहिँ तपाईँ अनि मैले कुरा सिक्नु पर्यो नि, यो त एउटा घटित घटना मात्रै हो। अब यहाँबाट हामीले सिक्नु पर्यो। सधैँ म भन्ने गर्छु, यहाँ पनि आएर आफ्नै चर्चमा पनि म भन्ने गर्छु, बाइबलमा त एउटा यस्तो पुस्तक हो, एउटा किताब हो, परमेश्वरको वचन हो, जुन पढेर हामीले व्यवहारमा उतार्नुपर्छ, सिक्नुपर्छ। यो कहानी होइन, यो घटना हो। त्यसोसले गर्दा यहाँबाट तपाईँलाई एक दुईवटा कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिलाचोटि हामी एक नम्बरमा हेर्नेछौँ, पत्रुसले येशूलाई पछ्याएको हो कि होइन? भन्नुहोस् त, भन्नुहोस् न। तपाईँ त रिसाउनु भएको छ क्या मसँग, सबैले कुट्ला हेरिरहनु भएको छ। जति बेला चेलाहरू भागेर कहाँ गयो, तर पत्रुस मात्रै एउटा साहसी एउटा चेला, पत्रुस मात्रै एउटा यस्तो साहसी चेला जसले प्रभुको पछाडि पछाडि जाँदैछ रातको समयमा, हो कि बाइबल त्यस्तो अघि हामी पढ्यौँ। तर समस्या यहाँ के आयो भने चाहिँ अघि हामीले पढ्यौँ, तपाईँले पढिदिनुहोस् त, त्यही अघिको 54 पदलाई एकपल्ट दोहोऱ्याउनुहोस् त। यस्तो लेखिएको छ, टाढैबाट पछि पछि पछाउँदै थिए। कुरा बुझ्नुभयो? पत्रुसले नपछाएको होइन, पछाएकै हो। म येशूको चेला भनेर पछाएकै हो, ऊ हिँडिरहेकै छ। तर कति चाहिँ यस्तो लेखेको छ, पत्रुस चाहिँ टाढैबाट उहाँको पछाडि पछि लागे भने। तपाईँ प्रभुलाई पछाउँदै हुनुहुन्छ, अब कुरा आयो, तपाईँले टाढोबाट पछाउँदै हुनुहुन्छ कि नजिकबाट पछाउँदै हुनुहुन्छ? पत्रुसले नपछाएको होइन, अरू चेलाहरू सायद डराएर भाग्यो होला, कहीँ लुकिराखेको थियो होला। पत्रुस आँटिलो त भयो, साहसी भयो, तर यहाँनिर हामी के देख्छौँ भने पत्रुस चाहिँ पछाडि पछाडि त लाग्यो, तर येशूदेखि धेरै दूरीमा धेरै टाढामा बाइबलले नै प्रमाण दिएको छ, पत्रुस चाहिँ प्रभुलाई पछ्याए तापनि धेरै टाढोबाट पछ्याइरहेको थियो, जसको कारण उसले 3 पल्ट इन्कार गर्न बाध्य बन्यो। तपाईँ कतिजना विश्वासी हुनुहुन्छ? कति साल भयो? 15 साल, 10 साल, 8 साल, 22 साल, 20 साल, 5 साल, 3 साल, 2 साल। तर तपाईँलाई पछ्याइरहनु भएको छ, तर तपाईँले प्रभुको नजिक भएर पछाउँदै हुनुहुन्छ कि टाढो भएर पछाउँदै हुनुहुन्छ? एक दिन म र मेरो यहीँ साथी छ, प्रायःदेखि हामी साह्रो पहिलादेखि हामी सँगै हिँड्छौँ, बिजनबारी जाँदै थियौँ। अनि म हिँड्दाखेरि चाहिँ प्रायः बात मार्दै हिँड्छु अथवा सङ्गति गर्दै हिँड्छु। अनि सायद त्यो फेब्रुअरी लास्ट मार्चको सुरुको महिना थियो। अनि हामी बात मार्दै जाँदै थियौँ। अनि मैले सङ्गति दिँदै जाँदै थिएँ, उसले भन्दै म अगाडि अगाडि थिएँ, बात मार्दै जाँदै थिएँ। बात उसले मेरो प्रार्थना, मेरो भाषाको उसले कुरा बुझेर उसले उत्तर दिँदै थियो, हो नि हजुर, अँ ठिकै हो भन्दै जाँदै थियो। तर एकछिनबाट आवाज हरायो कि त, यस्तो यस्तो ऐमास, यस्तो यस्तो बाइबलमा यस्तो लेख्छ, हामी यस्तो यस्तो इत्यादि मैले सङ्गति गर्दै आवाज हरायो। अनि आवाज हराएर म फनक्कै फर्केको त साथी त माथि रहेछ, हो मोबाइल रहेछ, त्यो फलेदो फुल्ने सिजन थियो, फलेदो एकदम खिच्दो रहेछ साथीले। म चाहिँ मेरो पछि पछि नजिक छ भनेर बात मार्दै हिँड्दैछु, अघिसम्म त हो नि पक्का हो नि, अँ त्यसो हो नि है, त्यसो है भन्दै आवाज मेरो सुन्दै थियो, उसको आवाज पनि मैले सुन्दै थिएँ। तर जब दूरी टाढो भयो मैले उसको आवाज सुन्नु सकिनँ। अनि किन यो मान्छेले आएर ऊ गर्दैन भनेर त एकदम टाढोको फलेदो यसरी खिच्दै उभिरहेको रहेछ। ए! जब हामी दूरी टाढो हुन्छ नि, न त मैले मेरो उसको आवाज सुने, न त उसले मेरो नै आवाज सुने। जब तपाईँ र मेरो परमेश्वरसँगको दूरी पछाइ टाढो हुँदै जान्छ नि, न त हामीले प्रभुको आवाज सुन्छौँ, न त हाम्रो आवाज नै प्रभुले सुन्नुहुन्छ। तपाईँ कतिको पुरानो विश्वासी त्यो तपाईँसँग छ, तर तपाईँ प्रभुलाई पछ्याइरहनु भएको छ, तर कतिको नजिकबाट पछ्याइरहनुहुन्छ त्यो तपाईँसँग छ। जब तपाईँ परमेश्वरको नजिक नजिक पछाउँदै हुनुहुन्छ भने नि तपाईँले आवाज सुन्नु। तपाईँले एलिया र एलिसाको विषयमा कतिजनालाई थाहा छ भन्नुहोस् त? थाहा छ, सबैलाई थाहा छ। एलियालाई पछ्याइराखेको थियो एलिसाले, यहाँ बसन भन्छ मान्दैन, उहाँ बसन भन्छ मान्दैन, यर्दन बारी यस्तो यस्तो थुप्रै तिमी बस मान्दैन। अनि त्यति बेला एलियाले भन्छ, तिमीले मलाई के पछाउँछौ, म तिमीलाई के दिउँ? अनि त्यति बेला एलिसाले भन्छ, तपाईँको आत्माको दोबर भाग मलाई दिनुहोस्। एलियाले भन्छ, ला तिमीले त गाह्रो कुरा माग्यौ, त तिमीसँग मेरो एउटा शर्त छ, यदि त्यो शर्त पुरा भयो भने तिम्रो इच्छा तिमीले मागेको पुरा गर्नेछु। के शर्त भन्दा चाहिँ मलाई परमेश्वरले स्वर्गीयमा उठाइ लाँदैछ र यदि तिमीले त्यो देख्यौ भने मात्रै मेरो आत्माको दोबार तिमीले पाउनेछौ भनिसकेपछि एलियाको नजिक एलिसा कतिको नजिक भयो होला? एलिया सुत्छ, एलिसा सुत्दैन। एलिया त्यहाँ बस्छ, एलिसा पनि त्यहीँ बस्छ। यति नजिक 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 हिँड्नु थाल्यो। एलिया पनि छक्कै पर्यो। जति बेला उनीहरू हिँडिराखेको थियो, नजिक नजिक हिँडिराखेको थियो, एलियालाई हेरिराखेको छ। अब यति मात्रै सर्त गरेको छ, यदि तिमीले मलाई स्वर्गीयमा उठाइ लगेको देख्यौ भने मात्रै तिम्रो शर्त पुरा हुन्छ, मेरो आत्माको दोहोर भाग तिमीले पाउँछौ भनेर राति हेर्छ, दिउँसो हेर्छ, हिँड्छ, नजिक हिँडेको हिँडेकै छ, हिँडेको हिँडेकै छ, हिँडेको हिँडेको छ। सायद एलिया सुत्यो होला, एलिसा सुत्दैन। अनि जति बेला चाहिँ भुमरीबाट उठाएर लान्छ, हे एलिया, हे गुरु तपाईँ कहाँ? त्यति बेला एलियाले एलियालाई त खस्टो फ्याँकिदिन्छ। अनि त्यो खस्टो पाएर अनि एलिसा रमाउँछ। अनि जब त्यो यर्दन नदी पुग्छ, हे एलियाको परमेश्वर, उसले टेस्ट गर्छ, उसले जाँच गर्छ, तपाईँ कहाँ हुनुहुन्छ एलियाको परमेश्वर भन्छ। जब यर्दन नदीलाई हिर्काउँछ तब दुई भाग हुन्छ। कति बेला पायो त्यो खस्टो भन्दा चाहिँ जति बेला एलिया र एलिसा नजिक थियो, टाढो थिएन। नभए त ऊ पर थिएन। एलियाले यसरी खस्टो फ्याँकिदिएको भए एलियासाले कहिले त्यहाँ दुगुरेर पुग्नु, तर एलियाको नजिक थियो, तब मात्र उसले खस्टो पक्रिनु सक्यो। तब मात्र उसले त्यो खस्टो पक्रेर उसले धन्यवाद परमेश्वरलाई दिएर अब यर्दन नदीमा गएर टेस्ट गर्छ, एलियाको परमेश्वर कहाँ हुनुहुन्छ भनेर। जब खस्टो चाहिँ नदीमा हिर्काउँछ, नदी दुई भाग बन्छ। त्यति बेला मात्रै एलिसाले एलियाको खस्टो पाए, जति बेला चाहिँ एलियाको नजिक नजिक ऊ हिँडिराखेको थियो।
क्रिस्चियनहरूले पनि आशिष, विश्वासीहरूले पनि आशिष त्यति बेला मात्र परमेश्वरबाट पाउँछ। ऊ नजिक नजिक हिँडिराखेको हुन्छ, परमेश्वरको आवाज सुन्छ, परमेश्वरले उसको आवाज सुन्छ, तब उसले आशीर्वाद पाउँछ। यहाँनिर बाइबलले छ, पत्रुस बिचरा हिँड्यो त हिँड्यो, तर कहाँ अघि हामीले पढ्यौँ, टाढोबाट पछ्याइराखेको थियो। तपाईँले यीशुलाई कति नजिकबाट पछ्याउनुहुन्छ, कतिबाट टाढो पछ्याउनु, त्यो तपाईँसँग छ। तपाईँले मसँग भन्यो टाढोबाट पछ्याएको विश्वासीहरू, भन्नुहोस् त, टाढोबाट पछ्याउने विश्वासीहरू जीवन परिवर्तन भएको हुँदैन। जब एउटा बाबु हुन्छ नि, यहाँ छोरा छ, मेरो छोरा छ अथवा तपाईँको छोरा छ, यहाँनिर हाम्रो अभिनय जयको छोरा छ, बाबुको उपस्थितिमा नम्र हुन्छ क्या त, बाबा यस्तो दिनु न, बाउको उपस्थितिमा छ, ए नगर्नु कान्छा भन्छ, ए हुन्छ। तपाईँको पनि छोराहरू छ, तपाईँको पनि छोरीहरू छ, र छोरा र छोरी तपाईँको उपस्थितिमा परिवर्तन हुन्छ, डराउँछ तपाईँसँग, आदर गर्छ, सम्मान गर्छ, उसको जीवन परिवर्तन हुँदै जान्छ। बाबा यो खाऊ, छोराले भन्छ, बाहिर नखान, राम्रो कुरो छन्, खाऊ खाऊ, बिस्तारै खाऊ है, अड्किन्छौ बाबुको उपस्थितिमा, किन बाउ छोरा नजिक छ। तर यदि तपाईँ र छोराको, धेरैले भन्छ नि, मैले मेरो छोरालाई होस्टेलमा राख्नु साह्रो ठुलो गल्ती गरेँ। एकजना दाजु हुनुहुन्छ, उसले नानीलाई राम्रो पढाउने, मैले नगर त्यसो, यस्तो यस्तो नगर, अहिले मान पर्थ्यो, छोरा बाबुको उपस्थितिमा बस्नु पर्थ्यो, अनि बस्न सकेनन्, राख्न सकेनन्। धेरै क्रिस्चियनहरू पनि, हामी विश्वासीहरू पनि त्यस्तै बनेका छौँ। प्रभुलाई विश्वास गऱ्यौँ, छेउमा बस्न चाहँदैनौँ। प्रभुलाई विश्वास गऱ्यौँ, टाढोबाट नै पछ्याउन चाहन्छु। जति बेला तपाईँले मेरो छोरा सबिन मोजेस भनेर चिन्नुहुन्छ, जति बेला माध्यमिक पास गऱ्यो, त्यहाँदेखि एचएसको लागि गुममा बस्यो, अनि म गुममा गएर सानो रुममा म बस्ने गर्थेँ। अनि कोही कोही बेला मेरो श्रीमती बस्ने गर्थ्यो छोराको लागि। दार्जिलिङमा पढ्यो, सानो रुम थियो एउटा, अनि त्यहाँ गएर म 2 दिन बस्ने गर्थेँ। कोही बेला मेरो श्रीमती गएर बस्ने गर्थ्यो। त्यहाँदेखि सिलगढीमा पढ्यो, अनि सिलगढीमा गएर पनि म बस्ने गर्थेँ। जति बेला युनिभर्सिटी त्यत्रो ठुलो स्कुल पढ्यो, तर पनि कसैको अभिभावकहरू त्यहाँ जान्थेन। तर म 15मा महिनामा 22मा कोही बेला हप्तामा गएर अनि मेरो छोरालाई मेरो उपस्थिति दिन्थ्यो। अनि छोरा पनि मेरो उपस्थिति आनन्द मनाउँथ्यो, उसको दुःख प्रकट गर्थ्यो। अहिलेसम्म मैले एकपल्ट पनि गाली गर्नु परेको छैन, एकपल्ट पनि मैले सम्झाउनु परेको छैन। हामी परमेश्वरको उपस्थिति र परमेश्वरको नजिकमा बस्नु सक्नुपर्छ। तपाईँको छोरा अहिले जस्तै बदमास किन नहोस् है, यति बेला अलिक बदमास बदमास हुन्छ, गाउँतिर अलिक बदमास हुन्छ, तर बाबुको छेउमा आएर बदमास गर्छ? गर्दैन नि, गर्छ गर्दैन। कोही बदमास हुन्छ नि, अलिकति छोराहरू चकचकी हुन्छ, तर कुनै पनि छोराहरू बाहिर चकचक गरे, मैले भनिहालेँ साथी त आनौ गर्दैन, तर पछाडि गएर हेरेको त माथि रहेछ, मेरो आवाज सुनेन। जति बेला मेरो आवाज सुनेर उत्तर दिँदै थियो मेरो साथीले, जति बेला मेरो नजिक थियो, मेरो पछि पछि आउँदै थियो, जति बेला मदेखि टाढो भयो मेरो आवाज सुनेन। अनि मैले फर्केर हेरेको त पर बस्यो, फोटो खिच्दै रहेछ उसले है, त्यहाँनिर मजाले फुलिरहेको फुल। हामी प्रभुको नजिक भएर पछ्याउँ। आज हामी करिब करिब 36-37 वर्ष प्रभुमा हामी सम्भवतः जहाँसम्म कोसिस गरिराखेका छौँ प्रभुको नजिक हुने। मेरो घरमा थुप्रै समस्याहरू भयो, थुप्रै दुर्घटनाहरू भयो, थुप्रै खेदोहरू भयो, थुप्रै बदनामहरू भयो, थुप्रै निराशाको कुराहरू भए। विश्वासीले नि कतिले भने त्यो के अरे कुट्छ अरे तिमीलाई अन्य मण्डलीको एल्डरले तिम्रो दाँत झारिदिन्छ अरे, कसले ल्याउने एउटा अन्य मण्डलीकोले भेट्यो भने तिमीलाई राति दाँत झारिदिन्छ अरे भन्यो। बिचरा झार्नु पऱ्यो, किरा लागेर सक्न आँटेको छ, आफै झर्दैछ। म कहिले पनि निराश भइनँ, कहिले पनि हताश भइनँ, कहिले पनि म नेस्रो भइनँ। अनि मेरो र प्रभुको दूरी यति नै हो, म नजिक बनाउँछु। जब म मेरो र प्रभुको दूरी नजिक बनाउँछु, सबै समस्याको समाधान हुन्छ, सबै समस्याको समाधान हुन्छ। तपाईँ नजिक हुनुहोस् प्रभुको, नजिकबाट पछाउनुहोस्। प्रभुले तपाईँको समस्या देख्छ, प्रभुले तपाईँको आवाजलाई सुन्छ, अनि तपाईँको समस्याको पर्खाल प्रभुले ढाल्नुहुन्छ। जति बेला चेलाहरूकोमा समस्या थियो, 5000लाई खुवाउनु पर्ने, 4000लाई खुवाउनु पर्ने, अनि प्रभुको नजिक चेला थियो। प्रभुले भन्नु कराएर भन्नु, ए पत्रुस योना फुन्चामा काट्दै त काट्दैन, ऊ आमाको गर्भबाट नै सिधा भनेर जन्मेर आयो। हामी सबै आफ्नो आफ्नो स्वभावको छौँ।
तर जब हामी प्रभुको नजिक हुन्छौँ, त्यो स्वभाव हामीमा हुँदा हुँदै पनि प्रभुले हामीलाई एउटा नियन्त्रणमा राख्ने पवित्र आत्माको शक्ति दिनुहुन्छ। कति दिदी बहिनीहरू अलिक छुची छुची टाइपको हुन्छ, हुन्छ कि हुँदैन? छडङ छुडुङ बोल्ने हुन्छ, त्यो हुन्छ सबैकोमा। कोही कोही दाजुभाइहरू छड्याङ रिसिने हुन्छ, छड्याङ छड्याङ रिसिने हुन्छ नि कति है, दाजुभाइ बाउहरू होला, आमा बाउहरू होला, हाँस्छ है। अस्ति मैले दिँदैन, त्यो स्वभावलाई परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ, त्यो स्वभावलाई परमेश्वरले मार्नुहुन्छ। यसकारण हामी तर प्रभुको नजिक हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ के छ भने पत्रुस पछ्याउँदै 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 गयो। अनि दार्जिलिङमा गएको थिएँ म, एउटा सानो सामान किन्नुको लागि, प्रेजेन्ट जस्तो सानो सामान किन्नुको लागि पुगेन त्यहाँनिर। मैले किन्नुपर्ने 6वटा, तर त्यहाँ पुगेन। अनि त्यो दोकानदारले के भन्यो भने तिनवटा कुरा भन्छ, तपाईँ प्रभुको नजिकबाट पछ्याउनुहोस्, तपाईँलाई अनि हामीले अन्य जाति जसले प्रभुलाई पाएको छैन उनीहरूको अगाडि हामी राम्रो जीवन जिने देखाउने कोसिस गरौँ। अनि जब हामी गल्ती गर्छौँ, महसुस हुन्छौँ, हामी प्रभुको चरणमा जाउँ र प्रभुले त्यो सबै समाधान गरिदिनुहुन्छ। अनि हाम्रो समस्याभन्दा पनि महान प्रभु ख्रिस्ट येशू हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँ मात्र हाम्रो सबै कुरा हुनुहुन्छ। हाम्रो समस्या, हाम्रो दुःख, हाम्रो अभावहरूभन्दा पनि ठुलो तपाईँ हाम्रो चट्टान पर्खाल हुनुहुन्छ। जति बेला हामीलाई दुःख पर्छ तपाईँ अगाडि आएर प्रभु तपाईँले सामना गरिदिनुहुन्छ। चेला र सङ्गति अन्त गर्न म हाम्रो भाइ दानियललाई दिनेछु।
हामीलाई आशिषहरू सेयर गरिराख्नु भएको थियो है। अनि हामी धेरै नै आशिषित बनेका छौँ। अनि साँच्चै नै।
धेरै कुराहरूलाई छोडिकन, शारीरिक व्यवसायहरूलाई छोडिकन परमेश्वरको भवनमा आएर अनि उहाँलाई प्रशंसा दिनु, उहाँको वचनलाई सुन्नु, यो समय पाउनु चाहिँ एकदमै हामीले गर्नु चाहिँ हाम्रो निम्ति एकदमै आशिषको कुरा आज भएको छ। र आज हामी सङ्गतिलाई अन्तिम प्रार्थना म गर्दिनँ, म अन्तिम प्रार्थना एकजना व्यक्तिलाई दिन चाहन्छु र त्योभन्दा अगाडि म आउँदो दिनको हाम्रो कटेज फेलोसिपको केही धन्यवाद दिनेछौँ। र विशेष गरी हाम्रो दासहरूलाई, प्रभुका छोराहरूलाई, छोरीहरूलाई जब हामी जति दिन्छौँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। र हामी उहाँलाई दिनेछौँ र परमेश्वरले उहाँको जीवनमा, हाम्रो जीवनमा परमेश्वरले धेरै आशिष दिनु। आउनुहोस्, हामी सबैजना अन्तिम प्रार्थना गर्ने।
पवित्र आत्मा जिउँदो जीवित दयालु प्रभु तपाईँ परमेश्वरलाई हामी सबै मिलेर फेरि पनि धन्यवाद दिन्छौँ आजको विश्राम दिनको निम्ति। तर परमेश्वरले हामीलाई हरेकलाई एकत्रित गरेर आजको विश्राम दिनभित्र ल्याउनु भयो।
हालेलुया,
प्रभु तपाईँलाई विशेष गरी धन्यवाद छ। आजको सङ्गति चाहिँ तपाईँ चरण राख्दै बिन्ती गर्छौँ ख्रीष्टको नाममा।
आमेन। अब हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिता तपाईँको प्रेम र पवित्र आत्मा तपाईँको शान्ति र यो सङ्गति जबसम्म प्रभु हामी धरतीमा रहन्छौँ तबसम्म दुःख सुख कुनै पनि परिस्थितिहरूमा एक समानको बनिराखेका होस्। आमेन।